बिहा गरेर आएको चाहिँ 2044 सालमा यो घरमा भित्रिएको। हाम्रो चाहिँ पहिल्यैदेखि नाता थियो, अनिखेर नाता भएको कारणले थाहा थियो उहाँ यसरी सहिद हुनुभएको भनेर थाहा थियो। उहाँ सहिद हुनुहुँदाखेरि धेरैजनाले पीडा पनि भोग्नु पर्यो। अब वन वनमै बास बस्नु पर्यो। हाम्रो पनि दाईहरू त्यस्तै वन वनमै खाना पुर्याउनु पर्ने भएको थियो। यस्तो सङ्कटकाल भनिन्छ कि के भनिन्छ, पुलिसहरूले खोज्नुहुन्थ्यो। अनि त्यो घटनाभरि मात्रै हो कि त्यो पनि हामी बालकै हुनाले अलि राम्रोसँग उसमा लिनु सकेनौँ हामीले। जात्रा लाग्दा भन्ने थाहा थियो। मेरो मम्मी दाईहरू आउनुभएको थियो। बुवा मम्मी दाई आउनुभएको थियो। उताबाट आउँदा राम्रो भएर आउनुभयो, यताबाट जाँदा दोस्रो र फुस्रो छारै छारो भएर जानुभएको थियो। अलिअलि थाहा छ मलाई। मेरो बिहे गर्दा म मङ्सिरबाट 16 लागेँ, अनि माघमा मेरो विवाह भन्दा भर्खर 16 लागेको थियो। स्कुल जान चाहिँ गएको छुटिसकेको, अब विवाह गर्ने भनेपछि छोडेको होला त्यो बेलामा, खोइ यस्तै दुःख पाउनु थियो होला, अनि ज्ञानै आएन। मेरो श्रीमान हुनुहुन्थ्यो। माइला देवरलाई सहयोगीहरूले माइला देवरलाई र मेरो श्रीमानलाई चाहिँ उँधो लानु भएको रहेछ पढाउन। अनि विवाह गर्नलाई चाहिँ आउनु भएको थियो मेरो श्रीमान चाहिँ, देवर आउनु भएको थिएन। अनि पछि फेरि मलाई विवाह गरिराखेर उहाँ फेरि जानुभयो। अनि यहाँ चाहिँ सासू र म, कान्छा देवर दुध खाँदै हुनुहुन्थ्यो, आमाको काखमा हुनुहुन्थ्यो कान्छा देवर, अरू त थिएन। अप्ठ्यारो पऱ्यो नि मिस। अब यस्तो अरू बेलामा भन्दा नि हामीलाई वैशाखदेखि उता चाहिँ धेरै गाह्रो भयो। अनि श्रीमान पनि काठमाडौँ, हामी चाहिँ सिस्नो पकाएर खाएर बस्थ्यौँ। अनि कान्छा देवर पनि सानै, सासू मेलो जानुहुन्थ्यो, उहाँ पनि सन्चो हुँदैन थियो उहाँलाई नि। अब चिसो रहेछ त्यतिखेर, चिसोले त्यो खानाको कमीले गर्दाखेरि उहाँलाई धेरै मुटु दुख्ने रोगहरू निस्केको थियो। अनि हामीलाई पनि त्यो बेलामा के उपचार गर्ने नै थाहा थिएन। अनि त्यस्तै अब कसैले यहाँ हाम्रो दिनेशको घरबाट दिनेशको हजुरआमाले पिठो पठाइदिनु भयो। अनि त्यो पिठो हामीले 2-4 दिन पुर्याएर खायौँ। हामी त्यसै गरेर जीवन गुजार्दै आएको। खेतीपाती हुन्थ्यो, गर्ने मान्छे छैन, सासू पनि बिरामी, म पनि त्यतिखेर त्यस्तो अल्लारे नै काम गर्नु नजानेको, आमा माइतमा कान्छी छोरी भएर खाएको नजानेको मान्छे थिएँ त्यतिखेर। अब खेती त अलिअलि गर्थ्यौँ, मकै पाकेको थिएन, अनि कोदोहरू पाकेको थिएन। त्यो वर्ष चाहिँ हामीले धेरै कष्ट भोग्नु परेको थियो। सिस्नो पकायो, अब बिहानलाई बिहानै टिपेर बनाउने पकाउने। एक थोक नुन र हाम्रो खोर्सानी चाहिँ डल्लो खोर्सानी टन्नै यो बगैँचाभरि थियो। हामी गोठमा बस्थ्यौँ तल चारसिमल भन्ने ठाउँमा गोठमा, सासू म कान्छा देवर त्यहाँ बस्थ्यौँ। अनि बिहानै सिस्नो टिप्यो पकायो, नुन र नुन मात्रै हाल्यो, नुन पानीमा पकायो, अनिखेर खोर्सानी टोक्यो, अनिखेर भर पिउने हिँड्ने, आफ्नो आफ्नो काममा हिँड्ने। दिउँसोको खाजा पनि त्यही सिस्नो टिप्ने पकाउने, बेलुका पनि त्यही 2-4 दिन चाहिँ त्यस्तै मात्रै भयो। अहिले यो घटना कसैलाई सोधौँ भने कान्छा देवर पनि हुनुहुन्न, सासू पनि हुनुहुन्न, उहाँहरूसँग दुःखमा परेको म एक्लै छु अहिले, म एउटा छु। अनि मेरो नानीहरू त जन्मेकै थिएनन्। अनि पछि श्रीमान आउनुभयो। श्रीमान आउनुभएपछि अनि उहाँले यताउता काम गर्नु गएर यहाँ गाउँको दाजुभाइहरूसँग यताउता घर बनाउने काममा जानुभयो। सिप चाहिँ भएको नि फेरि। अनि त्यहाँबाट कहाँ कहाँ गाउँमा काममा जाँदा जाँदा अनि यस्तो सिकर्मी भन्छ होइन, डकर्मी के हो भन्छ, यस्तो ढलान गर्ने घरहरूको बुट्टा झिक्ने काम गर्नुभयो। त्यहाँदेखि चाहिँ अनि हामीलाई त्यति साह्रो परेन। अनि हामी छुटेर पनि बस्नु बाध्य भयौँ। देवरहरूको विवाह भयो। अनि छुटेर बस्दा पनि त्यस्तै भयो। मैले यो पारी शङ्कर पहरीको मेलामा 61 दिन मेलो गएर त्यसरी अन्न ल्याएर यो बालबालिकाहरूलाई हुर्काउनु धेरै गाह्रो पर्यो मलाई।
अनि त्यसरी काममा गएर ल्याएर खुवाएर हुर्काएँ। अनि अहिले त्यस्तै रहेछ। अब अहिले पनि अब श्रीमान बित्नु भयो, फेरि छोरा अपाङ्ग भयो। छोरालाई काठमाडौँमा संसार संसार घुमाएर त्यो एउटा पत्र छाप्न लाएँ मैले, छत्र मेरो भदालाई कम्प्युटर तल बारबिसेमा त्यो पत्र देखाएर ठाउँ ठाउँमा पैसा चन्दा मागेर अनि यसलाई उपचार गरेँ। अपाङ्ग प्यारालिसिस भएको यस्तो जम्मै एक पाखा प्यारालिसिस यसको। यो चाहिँ यहाँ पिस्कर स्कुलमा पढ्दै थियो। अनि हामीलाई त धेरै गाह्रो। अनि म बर्खाको समयमा बिदाको समयमा जान्छु नुन तेलको लागि, आमा घरै बस्नु भनेर यो काममा गएको। अनि यो काममा जाँदा चाहिँ जेठमा गयो, असार र साउन, असार एक महिना काम गऱ्यो, साउनमा चाहिँ यो बाहिर टोइलेट जान्छु भनेर खाटबाट उठेको अरे, खाटमै ढलेको अरे, त्यति ढलेको मात्रै हो, यो अचेत अवस्थामा रहेछ। अनि भएछ, यसको साथीहरूले वीर हस्पिटल पुर्याएको रहेछ, पाटनमा लगेको अरे, पाटनमा पनि केही भएन अरे, वीर हस्पिटल लग्यो अरे। अनि मलाई फोन आयो, 80,000 पैसा जम्मा गर्छस् भने तेरो छोरो बाँच्छ नत्र बाँच्दैन भन्ने कुरा भयो। त्यहाँबाट अनिखेर त्यसो भएपछि अनि मैले 80,000 पैसा कहाँबाट उमार्ने, 80 पैसा त नभएको मान्छेसँग। अनि अब के गर्ने, मसँग हुने साथी यहाँ हाम्रो तल घरको बुहारी थियो सँगै, ऊ डाँको छोडेर रुन थाल्यो। ऊ रुँदाखेरि म छेउमा बस्न सकिनँ, म हिँडेँ। त्यहाँबाट म रातभरि गाउँभरि साथीहरूलाई सबैलाई, ससुराहरूलाई, यस्तो देवर जेठाजु जेठानीहरूलाई, पर्नेहरूलाई सबैलाई मैले 5-5 हजारको निम्ति पैसा मागेँ। मैले मागेर 30,000 चाहिँ पारेँ मैले रातभरि। अनि भोलिपल्ट यहाँ तल्लो घरको ससुरालाई लिएर मैले छोरा भेट्नु गएँ। जाँदाखेरि ऊ त्यस्तो उसमा त्यत्तिकै भुइँमा लडेर राखेको रहेछ, भर्ना लिएको रहन्छ। अनि मैले सरासरी वार्डमा गएर भने, त्यतिखेर मलाई थाहा थिएन, म वार्डमा होइन मेडिकलमा, त्यहीँ हस्पिटलभित्रको मेडिकलमा गएर भने, मेडिकल भनेर मैले पछि थाहा पाएँ। त्यहाँ गएर उहाँहरूलाई जब सिस्टरहरू भेटेँ अनि भने कि यो बच्चा उपचार लाग्दैन भनेर भने, उसको मान्छे को छ भनेर सोध्नुभयो, म आमा हुँ भनेर मैले भर्ना गर्न लाएँ। भर्ना गरिदिनु भयो। त्यहाँबाट भोलिपल्टदेखि अलिअलि बिस्कुट भिजाएर तारेको पानी खाने भयो। अनि त्यहाँबाट उहाँहरूले नि प्रयास गर्दै हुनुहुन्छ, औषधिहरू गर्दै हुनुहुन्छ। त्यसो गर्दा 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 केही सिप लागेन। मैले त यसको त्यो ओर्काउने फर्काउने त केही उ गर्नै सकेन। त्यहाँबाट अनि उहाँहरूले गङ्गालाल सिफारिस गरिदिनु भयो। त्यहाँबाट गङ्गालाल 3 महिना मैले वहाँनिर लाँदै ल्याउँदै लाँदै ल्याउँदै एकजना बहिनीको कोठामा बसेर त्यस्तो गरेँ। अनि कसैले लाने र ल्याउनेमा सहायता गरिदिनु भयो, कसैले बिरामीलाई हेर्नु आएर पैसा सहायता गर्नुभयो, कसैले यता वस्तु मेरो वस्तु भाउ मेरो घर खेतीहरूमा काम गरिदिनु भयो। धेरैले सहायता गर्नुभयो, धेरैले होइन सबैले सहायता गर्नुभयो। अनि त्यस्तै हुँदै हुँदै यहाँसम्म आइपुग्यौँ। र पनि गङ्गालालमा लगेर पनि नसा नसामा करन्टाहरू लाउँदा यताउता लाउँदा अर्थ केही हुनै सकेन, केही हुनै सकेन। कसो गर्ने अब, छोरालाई त दुईजनाले बोक्न पर्ने, खुट्टामा र टाउकोमा उचाल्नु पर्ने। कान्छी चुचाल्न उता लैजान, अनि उता लैजा उचालेर गाडीमा राख्नुपर्ने, ठुलो गाडीमा उचाल्नु नसक्ने हामीले, खालि ट्याक्सीमा भए दुईजनाले उचाल्न सक्ने। त्यस्तो गर्दा गर्दा म त हैरान परेँ। अनि मलाई त के गर्ने के गर्ने, अब छोरा पनि यता छोरा निको नहुने, यता घरहरूमा के भइसक्यो भनेर हामीलाई गाह्रो भयो, मलाई गाह्रो भयो। 2067 सालमा हो क्या होइन, त बिमारी भएको 67 सालमा बिमारी भएको। मैले उसलाई त धेरै होइन, साउन भदौ असोज कार्तिक मङ्सिरसम्म चाहिँ म काठमाडौँ बसेर यताउता हस्पिटल लगेँ उपचार गर्ने। त्यहाँबाट चाहिँ मैले छोरालाई घरमै ल्याउन सकेँ। खर्च मैले त्यतिखेरको समयमा अहिले हजुरहरूलाई ढाँट्ने छल्ने कुरा होइन, 1,02,000 चाहिँ मैले उहाँ खर्च लगाएको हो। त्यति खर्चमा पनि अनि 30,000 चाहिँ पिस्कर स्कुलले तिर्दिनु भयो। अरू चाहिँ मैले बाख्रा पालेर बाख्राबाट पाठाहरू निकालेर त्यसो गरेर भनौँ चार घरबाट एउटा एउटा पाठा ल्याएँ, चारवटा पाठा। अनि चारवटा पाठा बाली भइसकेपछि मेरो भागको चारवटा निस्क्यो। अनि उहाँहरूको बाली भएपछि बुझाइदिएँ। अनि मेरो भागको चाहिँ अनि त्यस्तो गर्दै बेच्दै तिर्दै त्यसो गर्दै बेच्दै तिर्दै गरेर अब अझै पनि बाँकी छ होला, कति 5-7 हजार बाँकी छ होला। अब बाँकी 2,000 1,000 लिएको ठाउँमा अझै तिरिसकेको छैन, तिर्दै थियौँ। यसलाई पोहोरसम्म पोहोर मास्टर जागिर दिनुभएको थियो बेतेमा, यसले पढाउँथ्यो र तिर्दै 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 आएका थियौँ। अब घरको समस्या नि टार्नु पर्यो, घरमै नचलाएको भए त जम्मै तिरिसकिन्थ्यो। घरमा अब खाना अब दुःख लुकाएर लुक्दैन, खाना पुग्दैन। अनि घरको लागि पनि समस्या टार्न पर्यो, बालबालिकालाई उसको बच्चाहरूलाई लुगाहरू उसको यताउता गर्नु पऱ्यो र अनि हामीले अझ 5-7 हजार बाँकी छ। अनि पोहोरबाट पढाइ अलिकति योग्यता नपुगेर होला पढाइमा छुट्यो, अहिले जाँच दिएको छ, अब चाहिँ हुन्छ होला। बारी धेर छैन, बारीहरू खेतहरू धेर छैन। धान त धानको बिउको भन्नुहुन्छ भने 5 मना धानको बिउ छ, थोरै छ। एकचोटि 1 लाख रुपियाँ पैसा दिनुभएको रे, आएपछि नै हो। हुन चाहिँ माथि बारी लिनुभएछ, बारी त लिनुभयो, लाल पूर्जा नभएको मान्छेसँग लिनुभएछ, लाल पूर्जा लिनु सकेन। उहाँको लाल पूर्जा चारखाल अड्डामा छ अरे, यहाँ चौतारामा पनि छैन अरे। चारखाल भन्ने कहाँ हो, त्यहाँ छ अरे। अनिखेर हामीले उहाँसँग लाल पूर्जा लिनु सकेका छैन, जग्गा चाहिँ कमाएर खाइरहेको छौँ। त्यो लाल पूर्जा बिनाको जग्गा, आशा नभएको जग्गामा परेछौँ। पायौँ, के पायौँ र, खोइ के पाएको छ त? त्यही एकचोटि यसले 1 वर्ष कि 1.5 वर्ष त्यति पढाउनु पायो, यति हो। अरू के पायो? कान्छा छोरालाई लगेर पढाइदिनु भएको छ। कान्छा छोरालाई यो पार्टीले होला, पार्टीले त होला नि, खोइ लानुभएको पढाउन। शहीदको परिवार चाहिँ भन्छन् यस्तो दिउँला उस्तो दिउँला भन्छन्, भोट हालिसकेपछि सिद्धिहाल्छ। हामी धारा बनाइदिन्छु भनेर धारा आउने तयार थियो, त्यो पनि कटाइदिनु भयो, कता लानुभयो। अनि शहीदको नाममा भनेर हो यो रोड आयो होला अथवा उहाँहरूले के के गर्नुभयो अलि जान्ने सुन्नेसँग सोध्नुपर्छ। यो चाहिँ म अलि बोल्न जान्दिनँ मिस। त्यसरी त अहिले सोध्ने त हजुरहरू मात्रै, पहिलो व्यक्ति चाहिँ भेटाएको हजुरहरू मात्रै हो। मैले चाहिँ हामीले खोइ हामीलाई त कसैले सोध्नु भएन त्यस्तो त, पहिलो व्यक्ति त हजुरहरू मात्रै हो। आश लाग्छ मिस, किनभने अब उहाँहरूले हामीले चाहिँ के सोचेका छौँ भने उहाँहरूले यता ठाउँ ठाउँमा यो के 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 बनाउँदै हिँड्नुभन्दा त बरु त्यो कसै अब धेरै जीवन गुजार्नु गाह्रो भएकोहरूलाई त्यो पैसा बरु खेरो जानुभन्दा त बाँडिदिएको भए पनि हुन्थ्यो भने जस्तो त्यस्तो लाग्छ हो नि है। अनि त्यो खेरो जाने अब सुनकोसीमा त्यत्रो करोड करोड खेरो गयो, त्यत्रो पुल बनाउँदा कर्याक केर्याक भएर त्यो पुल काम लागेन, भत्काउनु भयो, फेरि अहिले अर्को बनाउनु भयो। त्यस्तो त्यस्तोहरू त यो अहिले अब 2 दिन बाँच्ने जिन्दगीमा कसैलाई यसो मुठी खोलिदिएदेखि त बरु त्यस मान्छेको आत्माले आशिष दिन्थ्यो र उहाँहरू आशिषित भएर बढ्दै जानुहुन्थ्यो नि भन्ने जस्तो लाग्छ। त्यो त्यत्रो विधिको खोलामा खर्च भयो, खोलामै खर्च भयो, खोलामै खर्च भयो, काहीँ केमा खर्च, काहीँ केमा खर्च, त्यो खर्चले फेरि कुनै केही नतिजा ल्याएको देखिएको छैन। मेरो बुहारी बिहे गर्नुभन्दा अगाडि पनि हामीलाई धेरै दुःख पर्यो। मेरो छोरा र म मात्रै छौँ, अनि त्यो पनि बिमारी, म पनि बिमारी जस्तै भएँ परेँ र हामीले त खानेकुरामा धेरै शास्ति भोग्न पर्यो। अनि थोरै मात्र अन्न हामीसँग थियो। अनि अब ए छोरा गाउँमा गएर हल्ला नगर, खान पाएन भनेर हल्ला नगर, यति खाइसक्ने अनि आमा छोरा घरभित्रै मर्ने भन्ने पनि कुरा भयो। त्यस्तो पनि हामी आमा छोरा हो गऱ्यौँ, तर त्यसले पनि गाउँमा कसैलाई पनि केही भनेन, मैले पनि कसैलाई हामीले खान पाएको छैनौँ भनेर मैले पनि कसैसँग यस्तो गुनासो पोख्न चाहिनँ।
हामी सहिद परिवार छौँ र के गर्यो जस्तो लाग्छ भने हामीलाई आर्थिकहरू सहायता गर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ र बालबालिकाहरू पढ्न सकोस् भन्ने लाग्छ। छोरालाई चाहिँ मैले नै हेर्ने गरेको छ अनि छोरीलाई चाहिँ रेस भन्ने संस्थाले हेर्नु भएको छ के अरे। 2 वर्ष चान्चुन जति पढाएँ अनि पोहोरको साल पार्टीको हिसाबले हो कि के कारणले छुटायो मलाई यो थाहा छैन। श्री धुस्कुन आधारभूत विद्यालयमा पढाउँथेँ। तलब चाहिँ फर्स्टमा चाहिँ 10,000 खाएको मैले, अनि गाउँपालिकाले वृद्धि गरेर 16,000सम्म पुऱ्याएको थियो। होइन, योग्यताले भएन, 12 को सर्टिफिकेट मागेको थियो। मेरो चाहिँ 12 क्लियर भएको थिएन, 3टा विषय लाएर फेल भएको थिएँ। मलाई चाहिँ मुख बोल्न आउँदैन थियो अनि हात खुट्टा चलाउन सक्दैन थियो। हजुर, प्र्याक्टिस गर्दा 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 चाहिँ बोल्न चाहिँ अलिअलि अलिअलि सक्छु अनि हात अलिकति चलेको छैन, हात अनि खुट्टा अलिअलि हिँड्न सक्छु।
के भयो भने त्यही 40 रनमा त्यही यो जात्रा हेर्नु गएको, जात्रा हेर्नु जाँदाखेरि त्यही पिस्करको पाँडे एउटा पुतली ले गर्दाखेरि त्यो ल्यायो, जुत्ता ल्यायो, त्यहीमा के के गर्यो, त्यो गन्डगुन्ड गर्यो, त्यहीँ बन्दुक हानेर मार्यो नि। यो डाँडाको के एउटा हाम्रो कान्छामा भन्छ, कान्छामा गएको थियो, त्यसले भन्यो मलाई, गोला बाउ त गोला टोपी पो लिएर आउँछ त्यो कान्छामाले। जम्मै भेट्यो। त्यो आन्द्रा चाहिँ के झुन हो, लास ल्याउँदाखेरि आन्द्रा यस्तो भुँडीबाट निस्किएको छ मान्छेहरू ल्याउँदाखेरि त्यसै भेट्यो। अनि त्यहीँ उसमा जलायौँ यहीँ ल्याएर।
त्यतिखेर मेरो बिहे गरेको छैन, म जात्रा गएको, म पछि यहाँ मलाई त पछि ल्याएको, म जात्रा गएको। ल जाउँ जात्रा, सबजना जानुपर्छ अब, अनि अहिले जात्रा राम्रो ल्याएको छ कार्यक्रम भनेर भन्नुभयो। अनि हुन्छ हामी नि जान्छौँ भनेर हाम्रो घरबाट 6 जना गएको, 6 जना गएको। यहाँबाट यहाँ बुबा पनि जानुभएको रहेछ। अनि हामी जात्रा सात्रा हेऱ्यौँ, कति 4 बजेको टाइम, 4 बजेको टाइम भयो, हेऱ्यौँ जात्रा रमाइलो गऱ्यो। रमाइलो गर्दाखेरि ऊ त्यो ल मान्छे आयो, ऊ पुलिस आयो, भागौँ साथी हो जम्मै भागौँ भन्यो ऊ त्यो त्यताको साथीहरूले। अनि कोही चाहिँ नभागौँ साथी नभागौँ, यो यिनीहरूलाई पनि हामीले पनि कुट्नै पर्छ भन्यो, कुट्नुपर्छ भन्यो। होइन होइन हामी चाहिँ भागौँ भागौँ भन्यो। मेरो बच्चा थियो, मेरो बच्चा, अनि भाग्यौँ। भाग्दाखेरि सबैजना चाहिँ भाग्यो। अनि हाम्रो ससुरा चाहिँ अब त्यहाँ खाजाको कार्यक्रम रहेछ, खाजाको कार्यक्रममा बसौँ बसौँ बा बसौँ, अब टाढाको मान्छेहरू बसौँ, टाढाको मान्छे बसौँ, खाजा छ व्यवस्था हाम्रो भन्नुभयो त्यताको हाम्रो दाईहरू भाइहरूले। अनि हामी गयौँ, हामी चाहिँ बच्चाको आमा भाग्यौँ। हामी भागिकन हाम्रो ससुरा र माथिको छोरा चाहिँ त्यहीँ अब खाजा खाँदा खाँदै त्यो दुश्मन आइकन अनि माथिकोलाई चाहिँ यस्तोमा गोली लाग्यो, हाम्रो ससुरालाई चाहिँ यस्तोमा लाग्यो, भुँडीमा लाग्यो। भुँडीमा लागेर त्यतिखेर नभागौँ नभागौँ हामी नभागौँ भन्दै थियो। अनि सबजना भाग्यो। अनि हामी भागेर पर घट्टातिर पुग्यौँ। घट्टातिर पुग्दाखेरि अरू अरू नि भाग्यो, अरू अरू भागिकन अनि त्यो दुईवटा लास चाहिँ त्यहीँ। अनि त्यो लासलाई एउटा चाहिँ अलि माथि एउटा तल लास भेटायो उनीहरूले। भेटाइकन हाम्रो ससुरालाई चाहिँ यस्तो उसको पटुका बाँधेको थियो, पटुका बाँधेर अनि तान्दै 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 लग्यो। लगिकन तल उसमा खोला पुऱ्याइकन ऊ त्यो माथिकोलाई चाहिँ भेटेन, हाम्रो ससुरा भेटेर खोलामा लगेर मौवाको पाले छोपिराख्यो। मौवाको पाले छोपिकन उनीहरू पारी अरू दुईजनालाई समातेर पारी पारीबाट गयो, पारी पारीबाट गयो। पारी पारीबाट गएर हामी चाहिँ माइत पुग्यौँ। माइत पुगेर हो लो पर मामा र माथिको दाइको लास छ भन्नुभयो त्यता साथीहरूले। अनि हेर्नु आएपछि ओहो हो रहेछ। खोज्दै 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 लाँदाखेरि खोला पुऱ्याएको हाम्रो ससुरालाई। अनि माथिकोलाई चाहिँ त्यहीँ माथि नै उसलाई भेटाएन रहेछ, भेटाएन, त्यही आलीमै सुत्या रहेछ। त्यो उसलाई उँभो लग्यो, हाम्रो ससुरालाई यता ल्यायो। ल्याइकन अब उनीहरू भागिहाल्यो, केही न केही हाम्रो अब मान्छे मरिहाल्यो, गइहाल्यो उनीहरू। हाम्रै दाइ अहिले त मरिसक्यो मेरो दाईहरू। अनि मेरो दाईलाई चाहिँ दाईहरूले ल आउनुपर्छ बहिनीहरू, सङ्क्रान्ति पनि छ, यता कार्यक्रम पनि छ, ल आउनुपर्छ, हामीले नै अब कार्यक्रम हामीले नै देखाउने, ल बहिनीहरू आउनुपर्छ भन्नुभयो दाईहरूले भाउजूहरूले। अनि हामीले जाँदाखेरि 4 बजेको टाइममा त्यस्तो घटना भइसकेपछि हाम्रो दाई चाहिँ यस्तो खरगुन्डाभित्र बस्यो रे, त्यो चाहिँ देखेन हामीले, हामी भागिहाल्यौँ। अनि हाम्रो सबैजना भागेपछि अब त्यहाँ त अब को भन्ने, अब पुलिस आइहाल्यो मारिहाल्छ। जात्रामा त त्यही नाटक देखाउने, अनि त्यो अब एमालेको त्यो कार्यक्रम गर्ने भन्छ। अब के कार्यक्रम त्यही अब त्यही बस्यो। हामी त अलि उँभो उँभै कार्यक्रम गर्ने भन्यो, अनि ल आउनुपर्छ भन्यो, गयौँ हामी त। हामी अलि उतापट्टि थियौँ नि, अलि हामी घटातिर थियौँ। अनिखेर हाम्रो त्यो मामा मामा भन्थ्यो हाम्रो बुढाहरूले, यता बिहे गरेको छैन उता। अनि मामा र दाई भन्थ्यो माथि हाम्रो आमाज्यूको बुढा, उताको परबाट आमाज्यूको बुढा। अनि आमाज्यूको बुढा र दाई र यहाँ भन्छ फेरि सल्ले भन्छ, सल्लेको मामा त छैन, मारिसक्यो, दुष्टले मारिसक्यो भन्यो। अनि त्यहाँबाट हेर्नु आएपछि हो त्यो त्यहाँ त्यतिखेर त हाम्रो ससुरा कहाँ भेट्नु, ऊ तलतिर तल खोलातिर। अनि त्यो माथि दाइलाई चाहिँ भेटाएन, त्यहीँ खेतबाटै ल्यायो। अनि भाग्नु पर्यो, लुक्नु मारिहाल्छ। अब बच्चा थियो मेरो नि, अब मलाई मार्यो भने बच्चा मार्दैन, बच्चालाई मार्यो भने मलाई मार्दैन होला भनेर हामी भागिहाल्यो। पुलिस आयो नि, किन नआउनु? हामी भाग्दा पनि मेरो बुढा त ऊ खाजिलुङबाट भाग्दै भाग्दै घरमा आएको। हाम्रो घरमा हामीले खाजा खानुसम्म दिएन। हामी बेलुका त्यस्तो भयो, बिहान त्यस्तो गरेर त्योको भोलि त आइहाल्यो नि, सब घर घर घेर्नु आइसक्यो। यहाँको केटा मान्छे खोइ कहाँ गयो भनेर हामीलाई र्याप र्याप पार्यो। हाम्रो घर त यहाँ होइन, हाम्रो घर त फपर के सल्ले हो भन्यो। अब हाम्रो बुढा भेट्यो भने त्यतिखेर लाने उनीहरूले। अब आज भाग्यो, त्यहाँबाट भागेर खाजुलुङ निस्केर अनि घर आइपुग्यो हाम्रो बुढो। हामी चाहिँ हो त्यो पर्सिपल्ट घरमै आयौँ। त्यता अब सोधपुछ गरेर अब घरमा आयौँ। हाम्रो बुढा चाहिँ भाग्या भयो कति पहिलाको, पछि अनि पछि पो यता मलाई ल्याउनु भएको त।
अनि खोइ अघि अघि त थाहा थिएन। अनि मलाई ल्याएपछि कहिले 3000 दिन्छ, कहिले 5000 दिन्छ, कहिले 2000 दिन्छ, त्यति मात्रै देखेको, दिएको छैन हामीलाई।
मेरो चाहिँ 2062 सालमा बिहा भएको अनि म बिहा भएर यो घरमा आएको थिएँ। अनि सबैले सहिद परिवार सहिद परिवार भन्नुहुन्थ्यो। अनि यहाँ तल्लो घर चाहिँ हाम्रो उहाँ बाको सासू हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रत्यक्ष हुनुहुन्थ्यो अरे त्यो घटनामा देख्नु भएको थियो अरे। अनि उहाँले चाहिँ खालि कुरा गर्नुहुन्थ्यो क्या, खालि यस्तै यस्तै हजुर जस्तो मान्छेहरू पहिला पनि आउनु भएको थियो, उहाँले नि त्यो भिडियो मार्फत नि उहाँले नि भन्नुभएको थियो। 2040 साल यस्तै माघे सङ्क्रान्तिको अघिल्लो रातमा चाहिँ त्यहाँनिर अब नेकपा एमाले त्यतिखेर त उग्रवादी भन्थ्यो अरे। अनि यस्तो अब बाहिर खुलेर कार्यक्रम गर्न नपाउने, मिटिङ बस्न नपाउने थियो अरे। अनि मान्छेहरू जम्मा भएर घरभित्र सङ्गठन बनाएर अनि त्यहाँबाट त्यसरी मिटिङ बस्नुभएको थियो अरे होइन। यो ठाउँमा धेरै दमन पनि गराएर रहेछ क्या पहिला। यो भण्डारी भन्ने यो माथि अब ठुल्ठुलो काजीहरूले हली बनाउने अनि आफ्नो खेती लाउनु नदिने, उनीहरूको मात्रै काममा जानुपर्ने, एक माना पिठोमा एउटा रोटीमा यहाँको जग्गा जमिन सबै उनीहरूले क्याप्चर गर्नुभएको छ उहाँहरूले होइन। अझसम्म नि त्यो खै आफ्नो बनाउनु सकिरहेको छैन, भएन पनि, उहाँहरूकै नाममा लाल पूर्जा त्यस्तो त्यस्तो छ होइन। अनि अब हामी थामी अगाडि बढ्नुपर्छ, हामी जनजातिहरू एकजुट हुनुपर्छ, हामीलाई सधैँ हामी दमनमा पर्नु हुँदैन, आफ्नो हक अधिकार आफै लडेर खोज्नुपर्छ भनेर चाहिँ अब लाग्नुभएछ हजुरबाहरू। अनि त्यो दिनमा चाहिँ माघे सङ्क्रान्ति दिनमा महादेव थानमा चाहिँ त्यस्तै कार्यक्रम नाटक उहाँहरूले चाहिँ त्यसरी बनाउनु भएको रहेछ। अनि त्यहाँबाट त्यो नाटक सुरु गर्ने क्रममा अनि मैनटोलमा हान्यो अरे पहिला, अनि मैनटोलमा हान्यो अरे। अनि भाग्ने क्रममा अब हाम्रो ससुराहरू चाहिँ सिधै जानुभयो अरे लड्ने भनेर लौरो बोकेर जानुभयो अरे। अनि पछि उहाँलाई चाहिँ यस्तो पेटमा गोली लागेछ। अनि माथिको वीरबहादुर थामी हजुरबालाई चाहिँ यस्तो टाउकोमा लागेछ, उहाँ चाहिँ हुरुक्कै जानुभएछ त्यतिखेर नै। अनि हाम्रो यहाँको हजुरबालाई चाहिँ पेटमा लागेको थियो अरे, बेसरी छटपटाइराख्नु भएको थियो अरे, उहाँको परान गएको थिएन अरे। अनि पुरै यस्तो यस्तो उहाँकै सेतो पड्का बान्नु भएको थियो अरे, दौरा छुरा लाउनु भएको थियो अरे। अनि यस्तो पटुकाले यस्तो कम्बरमा बाँधेर धेरै लामो छ त्यो महादेव थानबाट त तल खोलामा पुग्ने। अनि पुरै चाहिँ यस्तो घिसारेर लाँदाखेरि तपाईँको त्यो आन्द्रा भुँडी त यस्तो भएको थियो अरे के, झुम्रो परेको थियो अरे। अनि त्यो खोलामा लगेर चाहिँ सिस्नो घारीमा राखेर अनि पुरै मौवाको पातले चाहिँ उहाँलाई चाहिँ छोपेर राखेको थियो अरे। अनि त्यस्तो भन्ने कुरा गर्नुहुन्थ्यो यहाँको हजुरआमाले। अब उहाँहरूले अब देश जनताको परिवर्तनको लागि आफ्नो हक हितको लागि लड्नुभयो होइन। आफ्नो अब त्यसरी चाहिँ आफ्नो घर परिवार सबै अब केही नभनिकन आफ्नो जीवन त्याग गर्नुभयो। तर नेताहरू आफ्नो ठाउँमा पुग्नुभयो होइन, कुर्सीको लागि उहाँहरूले उहाँहरूको नाम बेचेर कमाउनु भयो आफ्नो होइन। हरेक हुन्छ नि, अब उहाँहरूको सपना त पुरा भयो होला, तर यस्तो सहिद परिवारलाई चाहिँ उहाँहरूले फर्केर हेर्नु भएन के। हुन त अब एउटा छोरा एउटा छोरी रहेछ होइन, एउटा छोरा र एउटा छोरी पनि उहाँहरूले चाहिँ त्यसरी लिइदिनु भएन रहेछ कि, एउटा सहारा दिनु भएन रहेछ होइन। अब उहाँहरूले त आफ्नो सर्वस्व गुमाइहाल्नु भयो होइन। उहाँहरूले चाहिँ नेताहरू आफ्नो ठाउँमा पुग्नु भयो होइन, कुर्सीमा पुग्नु भयो, तर फर्केर हेर्नु भएन रहेछ होइन। यो समाजै निम्न परिवार छ होइन, यहाँको बस्ती नै थामी हो, यो माथि डाँडा गाउँमा मात्रै भण्डारीहरू बस्नुहुन्छ। उहाँहरूले चाहिँ त्यसरी हेर्नु भएन होइन, हेर्नुपर्छ भन्ने पनि थिएन। एउटा छोराछोरीलाई चाहिँ शिक्षित बनाइदिनु भएको भए आज यो अवस्था हुँदैन जस्तो लाग्छ मलाई पनि। यति हो हजुर। त्यस्तो त्यस्तो घटना सुन्दा चाहिँ आँसु आउँछ कि अब हामीले त देखेको होइन, हामीले पनि यहीँ हजुरआमाले भन्नुहुन्थ्यो यस्तो यस्तो भएको अरे भनेर। अब हामीले त प्रत्यक्ष त देखाएन, उहाँहरूले चाहिँ देख्नुभएको अरे।
तर उहाँहरूको नामले विश्व चिनिन्छ, इले र वीरबहादुर थामी भनेर चिनिन्छ, तर यो परिवार, यो शहीदको परिवार भनेर चाहिँ कसैले चिन्दैन क्या, हामीलाई कसैले चिन्दैन। हामीले आफैले चाहिँ परिचय दिनुपर्छ, उहाँहरूले चिन्नुहुन्न। अहिले नेताहरूलाई नि भेट्छौँ, मलाई एउटा साधारण वडा सदस्य पद दिनुभएको छ, तर चिन्नुहुन्न क्या। यस्तै रहेछ। अब उहाँहरूले अब एउटा देश परिवर्तन होस्, हामी जस्तो अब कैयौँ नेपालीहरूले दुःख नपाओस्, शोषणमा नपरोस् भनेर चाहिँ आफ्नो हितको लागि आफ्नो परिवार, आफ्नो सर्वस्व त्याग, आफ्नो ज्यानको आहुति दिनुभयो। तर नेताहरू अब कतिचोटि प्रधानमन्त्री बन्नुभयो, एमाले सरकार बन्यो, तर फर्केर हेर्नु भएन। अब सरकारले त खै मलाई त म बिहे गरेर आएकोदेखि अहिलेसम्म यो घरमा अब नेताहरू अहिलेसम्म भेट्न आउनु भएको मैले देखाएको छैन। आउने भनेको यही स्थानीय सरकार के अरे सरकारमा चुनाव लड्नेहरू यही वडाको र पालिकाको पालिका अध्यक्ष, उप अध्यक्ष अनि वडा अध्यक्ष सदस्यहरू मात्रै भोट माग्न आउनुभएको देखा हो मैले। त्यस्तो ठुलो नेताहरू अहिलेसम्म त्यस्तो सान्त्वना दिने, त्यस्तो घरमा भेट्न आउने मैले भेटेको छैन। हजुरहरू जस्तै पत्रकारहरू चाहिँ आउनु भएको थियो, यस्तै भिडियो खिचेर लानु भएको थियो। मलाई यति मात्रै थाहा छ। मेरो 62 सालमा बिहे भएको हो, त्यहाँदेखि म आएकोदेखि मैले त्यस्तो देखाएको छैन। उहाँहरूलाई चाहिँ सम्मेलनमा चाहिँ बोलाउनु हुन्थ्यो, अब त्यहाँ चाहिँ भेट हुन्थ्यो या, तर इले थामीको परिवार भनेर एउटा आसन ग्रहण मात्रै गराइन्छ। त्यस्तो अहिलेसम्म त्यस्तो ठुल्ठुलो समारोहमा त्यो अब हुन्छ नि, अब बाहिर अब यहीँ महादेव थानमा मात्रै हो बोलाउने, त्यस्तो बाहिर उहाँहरूलाई बोलाएको मलाई थाहा छैन। त्यस्तो केही छैन सर। अब पहिल्यै त्यो घटना घटेको खै कति वर्षपछि चाहिँ 1 लाख रुपियाँ पैसा दिनुभएको थियो अरे सरकारले। हामीले बुझ्दाखेरि अब व्यक्तिलाई भन्दा पनि गाउँ बनाउनु पर्छ, अब शहीदको नाममा आएको चाहिँ अब भवन, पाटी, पौवा, धारा त्यस्तो त्यस्तो बनाउनु पर्छ भनेर चाहिँ त्यस्तो कुरा सुनेको थिएँ। अनि त्यही यहाँ माथि एउटा भूमि मन्दिर बनेको छ, त्यही शहीदकै नाममा भनेर, त्यही बजेट भनेर सुनेको मैले। अनि अरू चाहिँ मलाई त्यस्तो थाहा छैन। त्यो बालबच्चाको शिक्षा, रोजगार त्यस्तो सबै भएको रहेछ सर। हामी अब बोल्न नसकेर नै होला, हामीलाई कसैले चिन्नुहुन्न, नेताहरूले फर्केर नि हेर्नु भएन। त्यो हेर्ने भएको भए त उहाँहरूले एउटा छोरा एउटा छोरी थियो, लगेर पढाइदिइहाल्नुहुन्थ्यो नि। त्यो केही पनि भएन। मेरो बुढोले पनि पढ्नु भएको छैन, मेरो नन्दले पनि पढ्नु भएको छैन, आफ्नो नाम समेत लेख्न आउँदैन उहाँहरूलाई।
अब राज्यले हाम्रो इली वीरबहादुर उहाँले एउटा खालको यो देश परिवर्तनको निम्ति, यो देश उत्थानको निम्ति उहाँहरू जाने पनि नजाने पनि एउटा खालको युद्धमा लाग्नुभयो हैन, एउटा खालको सङ्घर्षमा लाग्नुभयो। उहाँहरूको एउटा खालको योगदानले गर्दाखेरि हामी पनि अहिलेसम्म एउटा खालको जुन एउटा खालको सामान्य प्रवृत्तिबाट चाहिँ अलिकति हैन केही कुराहरूमा चाहिँ हामी एउटा खालको सक्षम भएको छौँ हैन। आर्थिक रूपमा होस्, शैक्षिक क्षेत्रमा होस्, हरेक कुराहरूमा हाम्रो थामी समाजहरू अलिक केही केही पहिलाको भन्दा त्यो 40 सालभन्दा अगाडिको कुराहरू भन्दा पनि पछाडिको अलिकति परिवर्तनशील भएको छ समाज। अब विकास निर्माणको कुराहरू पनि इली र वीरबहादुरको नाममा हामी पिस्करको पनि धेरै एउटा खालको नमुना गाउँको के अरे नमुना गाउँ बनाउने भनेर एउटा खालको कार्यक्रम परेको थियो, उहाँहरूकै नाममा हो। इली र वीरबहादुरको नाममा आएको चाहिँ बजेटहरू हैन, अब पिस्करमा के अरे पिस्करमा चाहिँ त्यो सिँढीबाटो तलदेखि माथिसम्म सिँढीबाटो खनेको उहाँहरूकै नाममा आएको बजेट भनेर सुनिन्छ। अनि त्यो सङ्ग्रहालयहरू बनेको पनि उहाँहरूकै नाममा आएको भन्ने खालको सुनिन्छ। हामीले पनि हाम्रो धुस्कुनबाट, हाम्रो शहीदहरू भएको त हाम्रो धुस्कुनबाट हो हैन। अब घटना चाहिँ पिस्करमा भयो अनि शहीद भएको त हाम्रो धुस्कुनको मान्छे भनेपछि धुस्कुनमा पनि केही हुनुपर्छ है धुस्कुनकै शहीद भएको छ अनि धुस्कुनकै मान्छे मरेको छ अनि धुस्कुनले चाहिँ केही पनि नपाउने, यो त राम्रो भएन भनेर हामीले के के शहीदहरूको नाममा, इली वीरबहादुरको नाममा चाहिँ अब यो एउटा यहाँ भूमि हाम्रो चाहिँ एउटा खालको परम्परा, हाम्रो आफ्ना खालको संस्कार रीतिरिवाज अनुसारको हामी चाहिँ एउटा खालको भूमि मान्ने हाम्रो चलन छ, हाम्रो पुर्खादेखिको त्यो खालको चलनहरू छ। अनि त्यो हामीलाई चाहिँ अब यो आवश्यक छ। हामी चाहिँ एउटा थामी समुदायहरूको चाहिँ इलीको नाममा चाहिँ, इली वीरबहादुरको नाममा चाहिँ हामीलाई पनि चाहिन्छ। हाम्रो भूमि घर के अरे भूमि घर मन्दिर बनाउँछौँ, अब मन्दिर होइन भूमि घर बनाउँछौँ भनेर हामीले एउटा खालको दाबी गऱ्यौँ। अनि माथि जात्राथली के अरे पहरी धुस्कुनमा वीरबहादुरको नाममा एउटा खालको भवन बनेको छ। अब त्यसरी बन्दै गयो र सहिद परिवारले चाहिँ केही कुराहरू चाहिँ त्यो थोर सानतिना केही केही यसो एउटा सम्मान स्वरूप मात्रै पायो। पहिलाचोटि 1 लाख रुपियाँ पाएको थियो होइन, त्यहाँबाट पछाडि त्यो सम्मान स्वरूप यसो पछ्यौरो ओढाइदिने, अनि त्यो पनि त्यो एउटा खालको पार्टीको कार्यक्रम हुँदाखेरि फेरि माघे सङ्क्रान्तिको दिनमा होइन, एउटा सर्वदलीय रूपमा होइन, एउटा खालको नेकपा एमाले को कार्यक्रम भयो भने त्यसरी एउटा खालको सम्मान स्वरूप उहाँहरूले पाउनु भएको छ र अरू केही पनि पाएको छ।
जुनै पनि सरकारहरूले चाहिँ अब यहाँनिर इले थामी र बिरे थामीको सहिद भएको ठाउँ त यो हो होइन। यो ठाउँमा चाहिँ छुट्याएर अब विकास हेर्नुहुन्छ भने अब सबै अन्तै छ। अब यो बाटोघाटो सबै मठ मन्दिर तपाईँले देखिरहनु भएको छ होइन। अब यस्तो गरिरहेछ। अब आइन्दा चाहिँ अब सहिद परिवारले पढ्न रोजगारदेखि लिएर सबै कामहरू चाहिँ अब सरकारले दियोस्, दिनु पर्यो। अब हामी त एउटा सहिद परिवार हो नि त, मेरो त हजुरबा हुनुहुन्छ उहाँ। अब हजुरबाको नाम चाहिँ अब धेरै कलिया छ, जहाँसुकै अब इले थामी र वीरबहादुर थामी भनेर चारैपट्टि फिँजिया छ। तर विकासको क्षेत्रमा हेर्ने हो भने चाहिँ यही एरियामा देखिरहेको छैन। अब थामीकै हकमा भन्ने भने हाम्रो त्रिपुरा सुन्दरीमा 70% थामी छ, तर थामीलाई चाहिँ अलि पछाडि नै पारिएको जस्तो देखिरहेको छ अहिले। अब किनकि अब थामी यत्रो बस्ती भएर पनि अब यही एरियामा चाहिँ न त विकासको क्षेत्र राम्रो छ, न त अब पढाइमा शैक्षिक सुधार गरिदिएको छ। अब सरकारले अब के गरी हुन्छ, अब इली थामी र वीरबहादुर थामीको नाम त अब कलिरहेछ, तर उहाँहरूलाई कसरी चाहिँ उँभो लान सकिन्छ, थामी बस्तीलाई कसरी जोखिमबाट चाहिँ मुक्त गर्न सकिन्छ, थामीलाई कसरी के गर्दाखेरि चाहिँ अब शैक्षिक रोजगार अब केही नभने अब उहाँको बच्चाहरूलाई त पढाइदिनु पऱ्यो नि। अब हामी त नाति भयौँ, अब नातिलाई त अब हामी जिया नै गरौँला। अब उहाँहरूको त अब अवस्था हेरेर अब जहाँसुकै फुलमाला लाउनु मात्रै बोलाएर त भएन होइन। अब उहाँलाई चाहिँ फुलमाला लगाउनु सट्टा बरु यो एरियामा यो हाम्रो बस्तीमा विकासको लागि चाहिँ अलि राम्रोसँग छाइदिनु पर्यो। सबै सरकारहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु।
अब इली थामीलाई शहीद घोषणा त गरियो, गरेको छ राज्यले। उहाँको परिवारप्रति चाहिँ अहिलेसम्म कुनै चासो, कुनै सुविधा केही दिया छैन। म चाहिँ के भन्न चाहन्छु भने उहाँको परिवारलाई कमसेकम पनि नाता नातिनीहरूलाई शिक्षाको सुविधा, निःशुल्क पढाइ, अनि उहाँको छोरा बुहारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही आर्थिक अवस्था हेरेर कतिसम्म गर्न सकिन्छ। घर अलि जीर्ण अवस्था छ, घरको लागि के अरे कुनै सामग्रीहरू, खानाको लागि केही व्यवस्था, त्यति पनि नसके एउटा रोजगारको समेत व्यवस्था उहाँको छोरालाई अथवा उहाँको नातिलाई, उहाँको छोरालाई अलि उमेरको हिसाबले त्यही अनुसारको रोजगार, अनि उहाँको नातिलाई एउटा मात्रै नाति छ, अनि नातिलाई पनि केही रोजगारको व्यवस्था, र उहाँको नाता नातिले छोरा सानो सानो बच्चाहरूलाई चाहिँ शिक्षाको लागि अलि निःशुल्क पढाइ केही व्यवस्था गरिदियो हुन्थ्यो भन्ने मलाई जस्तो लाग्छ।